Hello everyone, welcome to my YouTube channel. It's me Riddhi Pokharel.
र आज हामी सुरु गर्न गइरहेका छौँ ब्लास्टुला स्टेज र ग्यास्ट्रुला स्टेजको बारेमा। यहाँबाट पनि 4 मार्क्सको क्वेसन आउन सक्ने हुन्छ। र सुरु गरौँ है त ब्लास्टुला स्टेज, जसलाई चाहिँ ब्लास्टुलेसन पनि भनिन्छ। Blastula is a single layered stage. Blastula चाहिँ एउटा सिङ्गल लेयर्ड स्टेज हो। मोरुलाको स्टेज पछि चाहिँ क्लिभेजले आफ्नो सिन्क्रोनाइजेसन लुज गर्छ अनि क्लिभेज इरेगुलर बन्छ। क्लिभेज भन्नाले त्यो मोरुला जस्तो बल हुन्छ नि, हो त्यो चाहिँ लास्ट स्टेज हो नि त हाम्रो क्लिभेजको, त्यो चाहिँ इरेगुलर बन्छ। अनि हामीलाई के थाहा छ भन्दाखेरि माइक्रोमेयर्समा योक हुँदैन, तर मेगामेयर्समा के हुन्छ भन्दाखेरि लार्ज क्वान्टिटी अफ योक हुन्छ, योल्क हुन्छ। त्यही कारणले गर्दा नै माइक्रोमेयर्स चाहिँ धेरै ऱ्यापिडली डिभाइड हुन्छ मेगामेयर्स भन्दा। र ती सेलहरू चाहिँ यसरी अरेन्ज भएका हुन्छन् कि सानो पिगमेन्टेड माइक्रोमेयर्स चाहिँ एनिमल हेमिस्फियरतिर हुन्छ भने ठुलो योक भएको मेगामेयर्स चाहिँ तलको भेजिटल हेमिस्फियरतिर हुन्छ। त्यसको कारणले गर्दा नै एउटा ब्लास्टोसिल लार्ज क्याभिटी फर्म हुन्छ सेन्टरमा। यी माथि चाहिँ के छ भन्दाखेरि यहाँ हेर्नु, यहाँ चाहिँ माइक्रोमेयर्सहरू छ, यहाँ तल चाहिँ मेगामेयर्सहरू छ, अनि यहाँ बिचमा चाहिँ एउटा ठुलो क्याभिटी छ, जुन क्याभिटीलाई के भनिन्छ भन्दाखेरि ब्लास्टोसिल भनिन्छ। र हो यही स्टेजलाई नै हामीले ब्लास्टुला स्टेज भनिन्छ। फ्रगमा चाहिँ ब्लास्टुला चाहिँ सिलो ब्लास्टुला हुन्छ, किनकि एउटा हलो ब्लास्टुला हो, जसमा चाहिँ लार्ज ब्लास्टोसिल हुन्छ। यो चाहिँ हलो छ र यहाँ चाहिँ ब्लास्टोसिल चाहिँ लार्ज छ, त्यही भएर फ्रगको ब्लास्टुलालाई चाहिँ सिलो ब्लास्टुला भनिन्छ। र blastomeres are arrange around blastocoels. यो जुन सेल्सहरू छ नि, यो सेल्सहरू चाहिँ ब्लास्टोसिलको वरिपरि अरेन्ज भएको हुन्छ। र ब्लास्टुलामा नै एउटा प्रिडिटरमाइन्ड लेयर्सहरू फर्म भएको हुन्छ, जसलाई चाहिँ प्रिजम्टिभ लेयर्सहरू भनिन्छ। अब सुरु गरौँ प्रिजम्टिभ लेयर्सको बारेमा। प्रिजम्टिभ एरिया पनि भनिन्छ यसलाई। एउटा साइन्टिस्ट भगोट र अर्को साइन्टिस्ट निकोलसले आर्टिफिसियल इन्ट्राभाइटल स्टेनिङ टेक्निकका माध्यमबाट यो पार्टहरू देख्न मिल्छ भने र यही टेक्निकले गर्दा नै हामीहरूले यो पार्टहरू हेर्न सक्छौँ, यो इम्ब्रोयोनिक पार्ट। अब के के प्रिजम्टिभ एरियाहरू अब्जर्भ हुन्छ भन्दाखेरि एनिमल पोलतिर प्रिजम्टिभ इकोडर्म अब्जर्भ हुन्छ। यो एनिमल पोल भयो, यहाँभन्दा माथि यो जुन छ नि यो इपिडर्मिस र न्युरल प्लेट भएको दुईटा पार्टलाई चाहिँ भनिन्छ प्रिजम्टिभ एक्टोडर्म। यो दुईटा चाहिँ एउटा प्रिजम्टिभ इपिडर्मिसमा डिभाइड भएको छ, यहाँ भयो यो प्रिजम्टिभ इपिडर्मिस, र अर्को चाहिँ प्रिजम्टिभ न्युरल प्लेटमा डिभाइड भएको छ, यो भयो प्रिजम्टिभ न्युरल प्लेट। र यो दुईटालाई चाहिँ कम्बाइनमा हामीले के भन्छ भन्दाखेरि प्रिजम्टिभ एक्टोडर्म भन्छ। त्यसपछि यहाँ ग्रे क्रिस्चिन हुने ठाउँमा चाहिँ के छ भन्दाखेरि हाम्रो प्रिजम्टिभ नोटोकर्ड छ, र प्रिजम्टिभ नोटोकर्डको नजिकै के छ भन्दाखेरि प्रिजम्टिभ मेसोडर्म छ। र हाफ तलको भेजिटल पोलमा चाहिँ भेजिटल हाफमा चाहिँ के छ भन्दाखेरि अब हुने इन्डोडर्म छ, त्यसलाई चाहिँ प्रिजम्टिभ इन्डोडर्म पनि भनिन्छ। यति नै हो हामीले पढ्नुपर्ने ब्लास्टुलामा। अब हामी सुरु गरौँ ग्यास्ट्रुला स्टेज, यसलाई चाहिँ ग्यास्ट्रुलेसन पनि भनिन्छ। ग्यास्ट्रुलेसन चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट र सिग्निफिकेन्ट स्टेज हो फ्रगको डेभलपमेन्टमा। यसमा चाहिँ धेरै मुभमेन्टहरू, सेलको अरेन्जमेन्टहरूलाई चाहिँ इन्भल्भ हुन्छ। के गर्नलाई भन्दाखेरि तिनवटा जर्मिनल लेयर बनाउनलाई। र ग्लास्टुलामा चाहिँ केही इभेन्ट्सहरू हुन्छन्, ती इभेन्ट्सहरू चाहिँ एउटा भयो इपिबोइली, अर्को भयो चाहिँ इम्बोइली, जसलाई चाहिँ इन्भ्याजिनेसन पनि भनिन्छ। त्यसपछि थर्ड इभेन्ट भएको छ हाम्रो contraction of blastopore, and fourth event is involution, and final and last event is rotation of embryo. सुरु गरौँ इपिबोलीबाट। इपिबोलीको मिनिङ के हो भन्दाखेरि एक्सटेन्डिङ अपन हो। It is the first stage of gastrulation characterized by the movement of micromeres over megameres. यो स्टेपमा के हुन्छ भन्दाखेरि माइक्रोमेयर्सहरू चाहिँ मेगामेयर्सतिर मुभ हुन्छ र यो चाहिँ फर्स्ट स्टेप हो। In this step, most of the micromeres of animal pole roll or spread over the megameres of vegetal pole. यो स्टेपमा चाहिँ एनिमल पोलमा भएका माइक्रोमेयर्सहरू चाहिँ भेजिटल पोलमा भएका मेगामेयर्सहरू माथि रोल या फिर स्प्रेड हुन्छन् र ती माइक्रोमेयर्सहरूले चाहिँ मेगामेयर्सलाई चाहिँ कम्प्लिटली इन्क्लोज गर्छ except in the region of yolk plug. र यो ओभरग्रोथको प्रोसेसलाई नै इपिबोली भनिन्छ। अब हामीसँग सेकेन्ड स्टेप रहेको छ involution or invagination. It is the second stage of gastrulation which is characterized by the inward movement of cell forming the beginning of diploblastic condition. यो चाहिँ सेकेन्ड स्टेज हो जसमा चाहिँ सेलहरू इनवर्ड मुभ भएर डिप्लोब्लास्टिक कन्डिसनको बिगिनिङ गर्छ। र in this step, an invagination occur in the form of small crescending groove that appears at the area of Greek crescent and somewhat behind the presumptive notochord. This groove is the beginning of formation of blastopore. यो स्टेपमा के हुन्छ भन्दाखेरि एउटा इन्भेजिनेसन अकर हुन्छ एउटा सानो ग्रुपको फर्ममा, जुन चाहिँ ग्रे क्रिस्चियन भन्ने एरियामा हुन्छ। कहाँनिर भन्दाखेरि प्रिजम्टिभ नोटोकर्डको पछाडितिर। र यही ग्रुपले नै ब्लास्टोपोरको फर्मेसनको बिगिनिङलाई दर्शाउने गर्छ। The Christianic groove gradually grows inward to form a large cavity called archenteron, future gut which opens outside through a blastopore future cloaca. र यो ग्रुप चाहिँ अझै भित्र ग्रेजुअली ग्रो हुँदै जान्छ र एउटा लार्ज क्याभिटी फर्म गर्छ, जसलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि आर्केन्टेरोन भन्छौँ। र यो आर्केन्टेरोन चाहिँ पछि गएर गटको रूपमा डेभलप हुन्छ र यो आर्केन्टेरोन चाहिँ ब्लास्टोपोरको माध्यमबाट बाहिर ओपन हुन्छ र यो ब्लास्टोपोर पछि गएर फ्युचर क्लोकाको रूपमा डेभलप हुन्छ। During the invagination, megameres gradually migrate inward or toward the archenteron. In this way, archenteron is bounded by the megameres future endodermal cells. अब इन्भेजिनेसनको प्रोसेसमा चाहिँ मेगामियर्सहरू आर्केन्टेरोनतिर माइग्रेट हुन्छन् र आर्केन्टेरोन चाहिँ मेगामियर्सले चाहिँ बाउन्ड भएको हुन्छ र मेगामियर्स चाहिँ पछि गएर इन्डोडर्मल सेलको रूपमा डेभलप हुन्छ। As the invagination progresses inside, the archenteron becomes deeper and deeper and forms an extensive cavity. जसरी इन्भेजिनेसन भित्र प्रोग्रेस हुँदै गइरहन्छ त्यसरी नै आर्केन्टेरोन चाहिँ झन् डिपर एन्ड डिपर फर्म हुँदै जान्छ र एउटा चाहिँ एक्सटेन्सिभ क्याभिटी चाहिँ फर्म गर्छ। As archenteron increase in size, the blastocoel reduces and finally obliterates. At last, blastopore forms a complete circle by meeting the lateral lip with the formation of ventral lip. जसरी नै आर्केन्टेरोन आफ्नो साइजमा बढ्दै जान्छ त्यसरी नै ब्लास्टोसिल चाहिँ घट्दै घट्दै जान्छ र फाइनली त्यो ब्लास्टोसिल चाहिँ पुरिन्छ। ब्लास्टोपोरले चाहिँ एउटा कम्प्लिट साइकल बनाउँछ ल्याटरल लिप र भेन्ट्रल लिपसँग मिट गरेर। अब हामी पढ्न जाँदैछौँ थर्ड स्टेप, जसलाई चाहिँ भनिन्छ contraction of blastopore. It is the third step of gastrulation characterized by the narrowing of blastopore. In this stage, there is a gradual contraction of lips from all sides, which makes the blastopore progressively smaller and narrower. यो स्टेपमा चाहिँ ब्लास्टोपोर चाहिँ न्यारो हुँदै जान्छ। कसरी भन्दाखेरि चारवटा लिप्स चाहिँ ग्रेजुअली कन्ट्र्याक्ट हुँदै जान्छ। कुन कुन lip? Dorsal lip, ventral lip र ल्याटरल लिपहरू चाहिँ ग्रेजुअली कन्ट्र्याक्ट हुँदै जान्छ र ब्लास्टोपोर चाहिँ सानो र न्यारो हुँदै जान्छ। The narrowing of blastopore progressively contract, exerting a pressure upon the underlying yolk-laden megameres. As a result, some of the megameres slightly bulge out through the blastopore, appearing like a cork in a bottle, which is referred to as yolk plug. This stage of embryo is called yolk plug stage. अब के भयो भन्दाखेरि जसरी नै ब्लास्टोपोर चाहिँ न्यारो हुँदै गयो त्यसरी नै योक लेडनमा चाहिँ एउटा स्ट्रेस पर्यो, प्रेसर पर्यो, जसको कारणले गर्दा केही मेगामियर्सहरू चाहिँ एकदम बिस्तारै निस्किए कि बाहिर, ब्लास्टोपोरबाट बाहिर निस्किए। कसरी भन्दाखेरि बोतलमा ढक्कन लागे जस्तो, वाइनको बोतलमा कर्क हुन्छ नि, हो त्यस्तै तरिकाले तिनीहरू बाहिर निस्किए, जसलाई चाहिँ हामीले के भनियो भन्दाखेरि योल्क पल्क भनियो। र इम्ब्रोयोको यो स्टेजलाई चाहिँ के भनिन्छ भन्दाखेरि योल्क पल्क स्टेज भनिन्छ। अब हामीसँग थर्ड स्टेज रहेको छ, सरी फोर्थ स्टेज रहेको छ इन्भोल्युसन।
It is the fourth stage of gastrulation characterized by the inward migration of mesoderm. अब यो स्टेजमा चाहिँ मेसोडर्म इनवर्ड माइग्रेट गर्छ। During the invagination process, the mesodermal, which is present just below the lateral leaves and just above the ventral leaves, start to migrate inward, which gradually extend to notochord. अब इन्भेजिनेसन प्रोसेसमा चाहिँ मेसोडर्मल लेयर जुन चाहिँ ल्याटरल लिफको जस्ट तल र भेन्ट्रल लिफको जस्ट माथि हुन्छ, त्यो चाहिँ बिस्तारै बिस्तारै भित्र माइग्रेट गर्न थाल्छ र नोटोकर्डसम्म पुग्छ र फाइनली त्यो मेसोडर्म चाहिँ नोटोकर्डसँग जोइन भएर कोडा मेसोडर्मल लेयर बनाउँछ र यसैलाई नै इन्भोल्युसन भनिन्छ। अब हामीसँग फिफ्थ स्टेज रहेको छ, रोटेसन अफ इम्ब्रोयो। यो चाहिँ हाम्रो फाइनल स्टेज हो। It is the final stage of gastrulation. In this stage, the center of gravity of embryo is changed due to the migration and arrangement of cell of embryo. के भयो भन्दाखेरि इम्ब्रोयोको सेल्सहरू चाहिँ अरेन्ज र माइग्रेट भए, जसको कारणले गर्दाखेरि इम्ब्रोयोको सेन्टर अफ ग्राभिटी चाहिँ चेन्ज भयो। With the progressive enlargement of archenteron cavity, the blastocoel is not only reduced, however, it also gradually displaced anteriorward. कसरी नै आर्केन्टेरोन क्याभिटी बढ्दै गयो, ब्लास्टोसिल चाहिँ रिड्युस मात्र भएन कि एन्टेरियर वार्डतिर त्यो डिस्प्लेस पनि भयो। यसले चाहिँ के गर्यो भन्दाखेरि सेन्टर अफ ग्राभिटी, इम्ब्रोयोको सेन्टर अफ ग्राभिटीलाई चेन्ज गर्यो। Being free to rotate within its vitelline membrane, the embryo gradually rotates by 90 degrees so that the dorsally situated archenteron is now uppermost. अब इम्ब्रोयो अब त्यो भाइटलाइन मेम्ब्रेन भित्र चाहिँ त्यो आफू रोटेट गर्न सक्छ, त्यस कारणले गर्दा चाहिँ इम्ब्रोयो चाहिँ अब 90 डिग्रीले रोटेट भयो र त्यसपछि चाहिँ जुन आर्केन्टेरोन क्याभिटी चाहिँ डोर्सली सिचुएटेड थियो त्यो अब चाहिँ अप्पर मोस्ट पार्टमा पुग्यो। The embryo now has its anterior posterior axis lying horizontal parallel to water surface with the animal hemisphere in the front and blastopore behind. अब इम्ब्रोयोसँग के छ भन्दाखेरि एन्टेरियर पोस्टेरियर एक्सिस छ जुन चाहिँ होरिजन्टल प्यारलल छ केसँग वाटर सर्फेसमा। एनिमल हेमिस्फियर चाहिँ अगाडि छ भने ब्लास्टोपोर चाहिँ पछाडि छ। अब at the end of gastrulation, two germinal layers are formed. The portion of invaginated cells that form the roof of archenteron is called chorda mesoderm, while the floor and sides of archenteron are formed by ectoderm. के भयो भन्दाखेरि रुफ अफ आर्केन्टेरोनलाई चाहिँ कोडा मेसोडर्म भनियो भने फ्लोर र साइड अफ आर्केन्टेरोनलाई चाहिँ इन्डोडर्म भनियो। र neural plate and epidermis together form ectoderm. र न्युरल प्लेट र इपिडर्मिस दुइटै मिलेर चाहिँ एक्टोडर्म बनाए that covers the outer surface, जसले चाहिँ आउटर सर्फेसलाई चाहिँ कभर गर्यो। In this way gastrula form two germ layer. यसरी नै ग्लास्टुलाले दुईटा जर्म लेयरहरू फर्म गर्यो। Chorda mesoderm and endoderm are not distinguishable in this stage. तर यो स्टेजमा चाहिँ कोडा मेसोडर्म र इन्डोडर्म चाहिँ डिस्टिङ्गुएबल छैन। अब हामीले यहाँ फिगर हेरौँ, ABCDEFG भनेर छ। यो चाहिँ हाम्रो स्टेजेस हो, पहिला कसरी कसरी के के भयो भन्दाखेरि बिस्तारै बिस्तारै यहाँ चाहिँ ब्लास्टोपोर फर्म हुँदै गयो, अनि त्यसपछि चाहिँ झन् धेरै भित्र गइसकेपछि चाहिँ यहाँ चाहिँ आर्केन्टेरोन बन्यो र डोर्सल लिप बन्यो। त्यसपछि डोर्सल लिप र भेन्ट्रल लिप जोइन भए, तर योक मेम्ब्रेन चाहिँ बाहिर उज आउट भयो। हामीले फिगर बनाउन इक्जाममा क्वेसन सोध्यो भने ग्लास्टुलाबाट हामीले चाहिँ यो एबिसी को मात्र फिगर बनाउने, यो डिइएफजी को फिगर बनाउनु पर्दैन, यति तिनवटा फिगर मात्र बनाए हुन्छ है त। अब हामी ग्लास्टुलाको सिग्निफिकेन्स बारे पढौँ। Organization and morphogenic movement of cell, beginning of the formation of layers and various organs, commencement of morphogenic and differentiation, increased metabolic activities. यदि हामीलाई what is gastrula, describe its stages भनेर सोध्यो भने चाहिँ यो फिगरसम्म मात्र बनाउने, तर what is gastrula, describe its stages with the significance of gastrula भन्यो भने चाहिँ यहाँसम्म लेख्ने है त। Thank you so much for watching. आजलाई यति नै। यदि हजुरलाई भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।